बाणिज्य बैंकहरुले सहायक कम्पनि मार्फत शेयर कारोबार गर्ने विषयमा संसदीय समितिले फेरि चासो देखाएको छ। बुधबार प्रतिनिधि सभाको अर्थ समितिले धितोपत्र बोर्ड नेपाल यस्तै नेप्से, नेपाल राष्ट्र बैंक र अर्थ मन्त्रालयका पदाधिकारीसँग छलफल गरेर चासो देखाएको हो। अर्थ समितिले केही समय अगाडि धितोपत्र बजारमा देखेको उतार चढाव र अनियन्त्रित कारोबारको विषयमा सरोकारवाला सबै निकायसँग विभिन्न चरणमा छलफल गरिसकेको छ। मंगलबारको बैठकमा समितिले पुँजी बजारका साथै समग्र मुद्रा बजार तथा वित्तीय क्षेत्र समेतको अध्ययन गर्नुपर्ने भन्दै उपसमिति पनि गठन गरेको छ।
हेर्ने हो भने त्यहाँ समस्याग्रस्त पनि छ। विशेष गरी मुद्रा बजारको क्षेत्रमा काम गर्ने बैंक वित्तीय संस्थाहरूको समस्या चाहिँ नि अलिक जर्जर प्रकारको छ र अहिले पनि तपाईँको त्यो कर्पोरेट संस्कृति भन्दा पनि रियल इस्टेट।
समितिले सांसद रामकुमारी झाँक्रीको संयोजकत्वमा अध्ययन उपसमिति गठन गरेको छ। समितिले 2 महिनाभित्र आफ्नो अध्ययन प्रतिवेदन बुझाउनु पर्ने समय सीमा समेत तोकिएको छ।